हेलो साथीहरू, आज हामी लैजानेछु हजुरलाई सपनाको देश माल्दिभ्समा। साथीहरू, हिन्द महासागरमा स्थित 1193 टापु मिलेर बनेको एउटा सानो देश माल्दिभ्स, जसमा 99% पानी र 1% मात्र जमिन रहेको छ। साथीहरू, माल्दिभ्सको एरिया लगभग लगभग 300 स्क्वायर किलोमिटरमा रहेको छ, जुन एसियाको सबैभन्दा सानो देश मानिएको छ। यस देशको राजधानी मेल हो, जुन यहाँको ठुलो सहर हो। यस देशको 95 पपुलेसन मेलमा रहन्छ। साथीहरू, यहाँको धर्मको कुरा गर्दा 99% मुस्लिमहरू रहन्छन्। यस देशको जनसङ्ख्याको कुरा गर्दा लगभग लगभग 5,41,000 सम्म छन्। यहाँ चल्ने करेन्सीको नाम माल्दिभ्सियन रुफिया हो, जुन भारतीय 5 गुणा र नेपाली 8 गुणासम्म मजबुत छ। यस देशका नागरिकहरू बायाँतर्फबाट गाडी चलाउँछन्। यस देशको कलिङ कोड +960 रहेको छ। समुद्र तलबाट सबैभन्दा तल्लो देश। साथीहरू, माल्दिभ्सलाई संसारको सबैभन्दा तल्लो स्थलमा बसेको देश भने पनि हुन्छ। साथीहरू, के हजुरलाई थाहा छ समुद्र स्थलबाट 2.4 मिटर मात्र माथि छ। यहाँको राजधानीको क्षेत्रफल 6.8 स्क्वायर किलोमिटर छ। सस्तोमा लिनु स्वर्गको आनन्द। साथीहरू, सुन्दर देशमा घुम्न सबैको इच्छा हुन्छ, तर पैसाको कमीको कारणले बढी जस्तो मानिस यस्ता सुन्दर देशलाई भ्रमण गर्न सक्दैन। तर माल्दिभ्समा 80 देखि 90 हजारमा मजाले घुम्न सकिन्छ। माल्दिभ्सको सुन्दरता विश्वमा प्रख्यात छ, जसकारण संसारमा टुरिज्मको लागि यो पर्फेक्ट डेस्टिनेसन हुन जान्छ। यहाँका रिसोर्टहरू अन्य देशका रिसोर्टहरूभन्दा धेरै राम्रा हुन्छन्। यसै कारणले संसारका हरेक नागरिकहरू यहाँ आउन रुचाउँछन् र बढी जसो रिसोर्टहरू यहाँ समुद्रमाथि कृत्रिम तरिकाले बनाएको हुन्छ। साथीहरू, यस देशको बढी जसो पानीमा रहेको कारणले यहाँ बढी जसो एरोप्लेन ट्याक्सीको प्रयोग गरिन्छ, जुन आवत जावतको लागि पानीमै स्थित रहन्छ। साथीहरू, माल्दिभ्सको आइल्यान्ड धेरै सुन्दर र आकर्षित रहेको छ। साथीहरू, यहाँको कलकल गर्दो ऐनाको जस्तो र यहाँको रिसोर्टहरू स्वर्गको अनुभूति गराउँछ। यहाँको सुन्दरता हेरेर हजुर कुनै सपनाको सहरमा आएको छु जस्तो फिल गरेको हुन्छ। यिनी सबै सुन्दरता हेर्नको लागि संसारका कोना कोनाबाट टुरिस्टहरू आउँछन्। हरेक साल लगभग लगभग 10 लाख टुरिस्टहरू आउँछन्। खास गरेर टुरिस्टको लागि यो देश धेरै सेफ रहेको छ। यही कारणले माल्दिभ्स आयकर एक तिहाई यसै क्षेत्रबाट कमाउँछ। साथीहरू, यस देशको ठुलो खासियत भनेको यो पनि हो कि यहाँ कहीँ होटल र रिसोर्टहरू अन्डर वाटरमा रहेका छन्, जुन खाना खाने समय समुद्रमा रहेका माछाहरूको आनन्द लिन सकिन्छ। साथै यहाँ वाटर एक्टिभिटी पनि गर्न सकिन्छ, जुन अति राम्रो र मनमोहक हुन्छ। साथीहरू, यो पनि भनिहालौँ कि आउने केही समय माल्दिभ्सलाई चिन्ताको विषय हुन सक्छ, जुन मैले अघि भनेको थिएँ कि यहाँको समुद्र स्थल सबैभन्दा माथि मात्र 2.5 मिटर छ भनेर। त्यसकारण भविष्यमा ग्लोबल वार्मिङको कारणले यो देश पुरै समुद्रमा समाउन सकिन्छ। यदि हजुरहरू पनि यो देशमा जाने सोचिरहेछु भने अलि छिटो जानुहोला। कसलाई थाहा छ यो देश कल हो न हो। यो देशमा पूर्णता मुस्लिम भए तापनि यहाँका महिलाहरू बढी जसो हिजाब पहिरन मन पराउँछन् र यहाँ आउने टुरिस्टहरू बढी जसो बिकनी लगाउन मन पराउँछन्। र साथीहरू, हजुर पनि सुन्दर माल्दिभ देशलाई टुरिस्टको रूपमा आउन चाहनुहुन्छ? हामीलाई कमेन्टमा भन्नुहोस्। आजको यो एसियाको सानो देश माल्दिभको बारेमा यति नै। आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजको यो भिडियोमा यति नै। हस्त, धन्यवाद।